गुम्बाको बाजे। नेपाल प्राकृतिक सौन्दर्यले भरिएको देश, जहाँ तीन भौगोलिक क्षेत्र हिमाल, पहाड र तराईले देशको पहिचान बनाएका छन्। यहाँका मानिसहरूको जीवनशैली, संस्कृति र सोचाइ पनि यी भौगोलिक विशेषतासँग मेल खान्छ। यो कथा हिमाली गाउँका बालबालिकालाई दिएको एक शिक्षाप्रद सन्देशको बारेमा हो, जसले नेपालका भूभागहरू बीचको सम्बन्ध बुझ्न मद्दत गर्छ। धौलागिरी हिमालको फेदीमा एउटा सुन्दर गाउँ थियो, मुक्ति खोला। यो गाउँ अन्य हिमाली गाउँहरू जस्तै प्राकृतिक स्रोत साधनले भरिपूर्ण थियो, तर यहाँका मानिसहरूको जीवनशैली निकै कष्टपूर्ण थियो। यहाँका मानिसहरू सरल जीवन बिताउँथे। बिहान सबेरै उठेर खेतबारी स्याहार्ने, पशुपालन गर्ने र जाडो याममा न्यानो कपडा बुन्ने। गाउँमा गुम्बाका बाजे भनेर चिनिने एक बुद्धिमान वृद्ध बस्थे। उनी लामो समयसम्म देशका विभिन्न भागमा घुमेका थिए र हिमाल, पहाड र तराईको महत्त्व राम्ररी बुझेका थिए। बालबालिकाहरूलाई उनीसँग कुरा गर्न साह्रै मन पर्थ्यो। एक दिन गाउँका केही बालबालिकाहरू गुम्बाका बाजेसँग भेला भए। तिनीहरू हिमालतर्फ हेर्दै सोचिरहेका थिए, यो विशाल हिमालले के सन्देश दिन्छ होला? त्यसैबेला एउटा सानो केटोले बाजेसँग सोध्यो, बाजे, हाम्रा हिमालहरू किन यति ठुलो हुन्छन् अनि किन कहिल्यै कहिल्यै घट्दैनन्? बाजे मुस्कुराए। उनले लामो सास फेरे र भने, यो तिमीहरूलाई मात्र लाग्ने कुरा होइन। एक दिन एकजना जिज्ञासु यात्रु पनि यही प्रश्न सोध्न आएका थिए। आज म तिमीहरूलाई यही कथा सुनाउनेछु। बालबालिकाहरू बाजेको वरिपरि बसे अनि बाजेले कथा सुरु गरे, तीन भाइहरूको कथा। धेरै वर्ष पहिले नेपालमा हिमाल, पहाड र तराई नाम गरेका तीन भाइहरू थिए। उनीहरू सँगै हुर्किए, सँगै खेल्ने र सधैँ एकअर्कालाई सहयोग गर्थे। तर समय बित्दै जाँदा उनीहरूको जिम्मेवारी फरक भयो। हिमाल सबैभन्दा जेठो र विशाल, शान्त र धैर्यवान थियो। उसले भने, म सबैको रक्षक बन्छु। मेरो शरीर हिउँले ढाकिएको छ, जसले पानी दिन्छ अनि मानिसहरूलाई शुद्ध वायु। पहाड बीचको भाइ, ऊ बलियो थियो, हराभरा थियो र मेहनती थियो। उसले भन्यो, म हिमालबाट आएको पानी नियन्त्रण गर्छु र सबैलाई खेती गर्ने जमिन दिन्छु। तराई सबैभन्दा कान्छो, ऊ सुन्दर, समथर र उर्वर थियो। उसले भन्यो, म पहाडबाट आएको पानीलाई उपयोग गरेर अन्न फलाउँछु। मेरो भूमिमा हजारौँ जात जाति मिलेर बस्छन्। एक दिन तीन भाइहरूबीच विवाद भयो। हिमालले भने, म नै सबैभन्दा महत्त्वपूर्ण छु, किनभने मेरो हिउँ पग्लेर खोलाहरू बन्छन्। यदि म नभएको भए तिमीहरू कहाँबाट पानी पाउने थियौ? पहाडले आपत्ति जनायो, तर तिमी टाढा टाढा बस्छौ। तिम्रो पानी म नभएको भए कुनै पनि ठाउँमा पुग्न सक्दैन थियो। खोलाहरू मबाट बगेर तल जान्छन् अनि म नै खेतीका लागि राम्रो जमिन दिन्छु। तराईले झन् असन्तोष देखायो, तर म नभएको भए तिमीहरू कसका लागि पानी जोगाउने? म नै अन्न फलाउने ठाउँ हुँ, जसले सबै मानिसलाई जीवन दिन्छ। उनीहरूको विवाद बढ्दै गयो। कसैले कसैलाई बुझ्न चाहेन। त्यसैबेला एउटा ठुलो आँधी आयो। हिमालमा भारी हिमपात भयो, पहाडमा पहिरो गयो, तराईमा बाढी आयो। तीन भाइहरू अत्तालिए। अब जब आँधी सकियो, उनीहरूले महसुस गरे, तिनैजना एक अर्कालाई आवश्यक छन्। हिमालले सोच्यो, यदि पहाड र तराई नभएको भए मेरो पानी कहाँ जाने थियो? पहाडले सोच्यो, यदि हिमालले पानी नदिएको भए म सुक्खा भइहाल्थेँ। तराईले सोच्यो, यदि यी दुवै नभएको भए मेरो भूमि मरुभूमि हुने थियो। त्यसपछि तीन भाइहरूले सधैँ मिलेर काम गर्ने प्रतिज्ञा गरे। कथा सकिएपछि बालबालिकाहरूले बुझ्न थाले। एक सानो केटीले भनिन्, मतलब हामी सबैले एक अर्कालाई सहयोग गर्नुपर्छ, होइन बाजे? बाजे खुसी भए, हो, एकता नै बल हो। हिमाल, पहाड र तराई मात्र होइन, नेपालका सबै जात जाति, सबै समुदायले पनि यस्तै एकता देखाउनुपर्छ। अर्को केटोले भन्यो, र हामीले प्रकृतिलाई सम्मान गर्नुपर्छ।
किनभने हामी सबै प्रकृतिबाट नै बाँचेका छौँ। बाजेले टाउको हल्लाउँदै भने, बिल्कुल ठिक भन्यौ। नेपालका यी भौगोलिक क्षेत्रहरू जस्तै हामी पनि आपसमा जोडिएका छौँ। नेपालको हिमाल, पहाड र तराई हामीलाई धेरै पाठ दिन्छन्। हिमालले धैर्य र स्थिरता सिकाउँछ, पहाडले मेहनत र आत्मनिर्भरता सिकाउँछ, तराईले उदारता र सहयोगको भावना सिकाउँछ। यदि हामी यी गुणहरू अपनायौँ भने हाम्रो जीवन एक सुन्दर हुनेछ। बिस्तारै बालबालिकाहरूले बाजेलाई धन्यवाद दिए। त्यो रात तिनीहरूले आफ्ना परिवारलाई यो कथा सुनाए। अर्को बिहान मुक्तिखोला गाउँका बालबालिकाहरू हिमालतर्फ हेर्दै मुस्कुराए। अब तिनीहरूलाई थाहा थियो, नेपालको सुन्दरता मात्र हिमाल, पहाड र तराईमा नभएर यहाँका मानिसहरूको एकतामा पनि छ। एकता नै बल हो। प्रकृतिलाई सधैँ सम्मान गर्नुपर्छ। हामी सबैले आफ्नो जिम्मेवारी पुरा गर्नुपर्छ। नेपालको भूगोल जस्तै हाम्रो समाज पनि विविध छ, तर जबसम्म हामी आफूमा एकता राख्छौँ तबसम्म हाम्रो देश कहिल्यै कमजोर हुने छैन।